लाउसारी हजारको नलाउसारी कोइलाबास बजारको। सानो छँदा सुनेको गीत गेडा हो यो। भुमा नाना, पाम्सु नाना, झौसरी नाना, संसारी नानाहरूले कहिले डल्लो गैरामा दाउरा काट्दा निक्लने टाक्क टुक्क संगीतमा त कहिले रपापाटलमा सोत्तर सोर्दा गुन्जने साराम सोरमको गला गाँच्दै गाउँदा सुनेको गीत। रोल्पाका वनपाखामा कोइलाबास गीत भएर कहिले पुग्यो होला? कहिले कोइलाबास रोल्पाका भान्सामा सक असक कुराकानी भएर पस्यो होला? कुनै साइत नपुरी झुलुक्क झुलुक्क झुल्कने कोइलाबाससँग रोल्पा साइनो कहिले जोडियो होला? थाहा छैन। रोल्पाली गाउँघरमा नुन पुगमा होस् वा अपुगमा, तरकारीमा नुन राख्दा होस् या नुन चाख्दा, नुनसँगै कोइलाबास टुप्लुक्क पुग्छ। नुन पानीमा जसरी कोइलाबास कहिले रोल्पाली जीवनशैलीमा घुलेछ हँ? थाहा छैन। गीत सम्झेर कहिले कसो सोध्छु, गीतमा भने जस्तै कोइलाबासे सामान खासा सामान जस्तै थियो? होइन भने गीत किन बन्यो होला? के तपाईँलाई थाहा छ हँ? रोल्पा ओठमा झुन्डिएको कोइलाबास कति टाढा छ? कस्तो छ कोइलाबास अनुहार? किन जान्थे कोइलाबास? यिनका जवाफ भएर झर्ने कोइलाबास लोरी भएर जै र बाबै मुखबाट सुनेरै बालापन बितेको हो। बेला बेला बाडुले जसरी लागिरहन्छ जै र बाबुले सुनाएका कोइलाबास नुन बोक्न जाने हटारू कहर। सिलुक सुने जसरी सुनेको कोइलाबासे कथा जस्तो गाउँले तिहार बिदाबारी गरी खरघुरो काट्छ, त्यसपछि गाउँका जैसीलाई पात्रो हेराउँछ, जैसीले जुराएको साइतमा सिङ्गो गाउँ कोइलाबास हाट जान्छ। मगर आँखा जस्तै आँखा भएको भारी डोकोको मुख जाली खकन्नाले छोप्छ, जालीभित्र हुन्छ सोमा जस्ता जडीबुटी, हुन्छ घिउ, हुन्छ भाङ्गो, यसलाई गाँजा पनि भन्छन्, यसको रेसाबाट बुनेका भाङ्रा बोल्ला र हुन्छ करिब एक महिनालाई पुग्ने खाजा र पिठो। 5-7 किलोमिटर दूरीको चिउराघार पुग्न नै मारी खोलामा 82 जङ्घार तर्छन्, बाँकी जङ्घारका के कुरा। बास बस्छन् घरती गाउँ, थुर्पा, तिला, कल्चुओढार, राईबाङ, भाङ्गुबारी, धुमबास, खुम्बास, होलेरी, कागपानी, दाङछेरी, दुईखोली, बगाले, घोराई, कुइरेपानी, मस्कोट, कुलमोर, लमैमा। थारू भाषामा ठाउँको अर्थ बोक्ने 3 हवा काट्छन्, जस्तो सेमरहवा, गडहवा र कक्रहवा। कोइलाबास पुग्न 3 बास बस्छन्, जस्तो ज्याम्ने बास, यसलाई जमुनी बास पनि भन्छन्, आमबास र इमिली बास। त्यस अलावा पेदी, सिसुवारा, चोरखोली, बुर्निया काटेर बल्ल कोइलाबास पुग्छन्। कोइलाबास जाँदा बल्ला, जडीबुटी र घिउ र कोइलाबासबाट नुन बोकेर फर्केका जयबाबुका पाइला यतै कतै छन् जसरी बसबाट आँखा बाहिर फाल्छु। लगत्तै कान थापेर सुन्छु, भारी बोकेर उकाली ओह्राली गर्दा सुसेलेका सुस्केरा सालका पातमा अल्झिएर हावा सङ्गीतमा झरिरहेछन् जसरी। हटारू लस्करमा हिँडिरहेको जयबाबु अनुहार आउँछन्। घरिघरि बस बाहिर आँखा फाल्छु। नुनको भारीले ठसठस कन्दै कतै गीतले तान्दै उकालिएको जयबाबुका अनुहार सम्झन्छु। देखिहाल्छु वा हिँडिरहे जस्तो लागेर बस बाहिर आँखाले खोज्छन् जसरी तिर्खाएको मृगले पानी खोज्छ। बाटोघारीका विभिन्न रङका भित्ता देखाउँदै कुदिरहेको गाडीमा लेखक छविलाल कोपिला भन्छन्, ढुङ्गा बन्ने प्रक्रियामा छ यो, हजारौँ वर्ष लाग्छ नि ढुङ्गा बन्न। म भने जयबाबुले नुनको हाट कोइलाबास जाँदा आउँदा टेकेको माटो नै ढुङ्गा बन्ने प्रक्रियामा छ जसरी बसभित्रबाटै आँखा बाहिर पठाउँछु। त्यसपछि जयबाबु हिँडेका पाइला पछ्याउन आँखा गुडाउँछु पाङ्रासँगै। लमैबाट कोइलाबास 33 किलोमिटर हो, लमैबाट घोराई 24 किलोमिटर। घोराईमा आइए बिए पढ्दा किन कोइलाबास यति बिरानो भएछ हँ? कुनै याममा कक्रवा त पुगेको हुँ। घोराईमा पढ्ने बेला एक हुल पुगेका हौँ। पहिरो जाँदा एकातिरको जमिन जुरुक्क उठेकोलाई व्यापक हल्ला भएको हो। कक्रवामा पहाड उठ्यो हो। कक्रवामा उठेको गढवा स्थित केदारराज पाठकको घरमा बसेको, बलामपुरमा डुङ्गा तरेको र गढवा माविमा कविता कार्यक्रम गरेको सम्झन्छु। 56-57 सालतिर हो सायद कक्रवा पुगेको। उही कक्रवा सम्झँदै गुड्छु बसमा। छविलाल कोपिलासँग कति बन्छ कति भत्कन्छ कोइलाबास योजना हिसाब नै छैन। जाम्ला भन्दा भन्दै दशक नै बितिसक्यो र। कोइलाबास जाने बाटो र कोइलाबास बजार जयबाबुले भनेको आधारमा उनेको हुन्छु, जस्तो सम्म ठाउँ, घना सालघारी, यस्तै यस्तै। तर जति पर पुग्छु उति पहाड छ, मैले मनमा बनाएको नक्साभन्दा बिल्कुल भिन्न। रापतीको कुनै बेलाको मुख्य बजार कोइलाबास जाने बाटो फागुनको पहिलो साता कालोपत्रे हुँदैछ। फागुनको पहिलो साता अर्थात् 2076 फागुन।
नुन र कपडा लिन जाने ठाउँ। कोइलाबासमा दैनिक मेला जस्तो घिउ, भाङ्रा, जडीबुटी बोकेर पुग्ने हटारू, तिनलाई बेचेर नुन र काँचा कपडा लिएर फर्कने हटारू। रापतीको हब कोइलाबासमा भने पूर्व पश्चिम राजमार्ग बनेपछि अन्य ठाउँमा जनसङ्ख्या बढ्दा घट्न थाल्यो। कोइलाबास गाविस जो अहिले गढवा गाउँपालिका वार्ड नम्बर 8 बनेको छ, त्यहाँ 200 घरधुरी पनि पुगेको छैन। कोइलाबास बजार हेर्छु, घर कति भत्केका छन् त कति भत्कन ठिक्क। त्यस बेलामा गोडा राख्न पनि मुस्किल हुने कोइलाबास बजार सुनसान छ। वडामा थप 4 नाका छन्, मुसी, खबरी, सिस्वारा र घगरुल। वडाभरि मदरसासहित 4 स्कुल छन्, तर 9 देखि 10 क्लास भन्दा माथि पढ्नलाई गढवा पुग्नुपर्छ। कोइलाबासमा बिजुली छ, सञ्चार सुविधा छ। एसएसबीलाई नेपालले बिजुली दिन्छ भने बदलामा पानी। कोइलाबासको जीवन फर्काउने त छँदैछ, त्योभन्दा पनि चर्को चिन्ता हो कोइलाबासीको लागि पिउने पानी तिर्खा। यदि चर्को तिर्खा कि भारतले बिजुली ल्यायो र पानी दिन बाध्य छैन भन्यो भने अहिले घाँटी सिताइरहेको पानी तिर्खा पनि कसरी मेट्ने हो? उत्तर मिलेको छैन, जसरी मिलेको छैन लाउसारी हजारको नलाउसारी कोइलाबास बजारको भन्ने गीतमा किन कोइलाबासको सारी नलाउन भनियो?